Hey guys, welcome back to Nirmala बरालको च्यानलमा हजुरहरूलाई फेरि स्वागत गर्दछौँ। र अहिले चाहिँ मम्मीहरू खेत जाँदै हुनुहुन्छ। अन्तिमसम्म भिडियो हेर्न चाहिँ नछुटाउनु होला। अहिले अन्तिममा के हुन्छ भनेर त्यो चाहिँ अन्तिमको भ्लगमा हेर्नु होला होइन। अहिले चाहिँ म केही भन्दिनँ, एकैचोटि लास्टमा हेर्नु है। अहिले मम्मीहरू चाहिँ खेत जाँदै हुनुहुन्छ। अहिले चाहिँ पहिला पसल गएर अनि खेत जानुहुन्छ मम्मीहरू चाहिँ। अहिले चाहिँ जाँदै हुनुहुन्छ। हाम्रो चाहिँ दमक, यो चाहिँ फागुनन्द चोक हो। फागुनन्द चोकदेखि उतापट्टि हो होइन, उतापट्टि रातो पुल जाने बाटो हो यो चाहिँ। अनि रातो पुलतिर जाँदै हुनुहुन्छ मम्मीहरू। अनि अहिले चाहिँ बिहेको सिजन छ नि त, सबजना साडी लाएर राम्री राम्री भएर होइन हिँड्दै हुनुहुन्छ। अनि मम्मीहरू चाहिँ रातो पुल पुगेपछि पुग्नुभयो। अब चाहिँ त्यहाँ बाटोहरू बन्दैछ, अलि कस्तो अप्ठ्यारो छ क्या बाटो चाहिँ। अनि त्यही हो, यस्तो बाटो बन्दैछ। यो त सबैजनाले चिनिहाल्नु होला, मिनिसो। मिनिसोको यता साइडमा छ दम डी म्याक्स हल। यहाँ त सबैले देख्नुभएकै छ। ठ्याक्कै त्यसकै साइडमा हेर्न सक्नुहुन्छ एसबिआई ब्याङ्क भनेको ठ्याक्कै हो, त्यही हो हाम्रो पसल चाहिँ। एसबिआई ब्याङ्क मुनि दमक बिजुली भण्डार भनेर छ। त्यो अहिले सटर लागिरहेछ, फ्राइडे हो नि त। अनि यो दमक बिजुली भण्डार लेखेको सटर छ नि, हो त्यहाँ चाहिँ छ हाम्रो एकदम राम्रो भेराइटिजको झुम्मरहरू छ। अहिले चाहिँ बन्द भएकोले गर्दा देखाइन। त्यहाँदेखि एक सेकेन्ड दुई सेकेन्डभित्र पसेपछि चाहिँ हाम्रो पसल चाहिँ यो हो। यो चाहिँ हाम्रो घरमै छ नि त। अनि बाबा चाहिँ त्यहाँनिर चाबी खोल्दै हुनुहुन्छ। अनि चाबी खोलेर जानुभयो। अनि त्यहाँ चाहिँ मान्छेहरू आउनुभएको थियो नि त सामान निकाल्नलाई। अनि बाबा चाहिँ सामान, फ्राइडे चाहिँ हाम्रो प्रायः बन्द हुन्छ। अब कहाँ कहाँ यता बाबाले भ्याउनु भयो भने चाहिँ निकालिदिनुहुन्छ सामान। अनि अँध्यारो थियो नि त, अनि बाबाले गएर त्यहाँनिर गएर सामानहरू निकालिदिनु भयो। सो साथीहरू, मम्मीहरू चाहिँ दोकानबाट निस्केर जानु हुँदैछ खेततिर। अनि यो चाहिँ ग्रिन सिटी हो, यस दमकको हो, यो चाहिँ मेन उयो हो। अनि त्यहाँ चाहिँ आन्टीहरू भ्लग बनाएकोमा आउनु हुँदै थियो, अनि त्यसरी जानुभयो। अनि एभरेस्ट सपिङ मल त सबैले चिन्नुहुन्छ। अनि त्यसरी नै जानु हुँदै थियो मम्मीहरू चाहिँ। तर के के भयो मलाई चाहिँ थाहा छैन, मैले डब गर्दैछु भर्खर है। मम्मीले बोल्नु भएको थियो, तर बिहेको सिजन हेर्नु कति धेरै जन्तीको गाडी छ। ऊ मम्मीले बोल्नु भएको थियो तर सानो भोइस भयो। तपाईँहरू अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला, अन्तिममा के हुन्छ भनेर पनि।
हेर्नु साथीहरू, अब हाम्रो चाहिँ तोरी यस्तो भएछ होइन, उखेल्ने बेला हुन लागेछ। आज हेर्न लगाएको होइन, पहिला आएको होइन, तोरी चाहिँ उखेल्ने बेला भएछ नै भन्ने पनि भयो होइन। अब यतिको अब भोलिदेखि आएर यो पाके पाकेको त उखेल्नुपर्छ जस्तो छ होइन साथीहरू। अझै हेर्नलाई मात्रै आएको आज चाहिँ, कि म उखेल्नु पर्ने हो कि थाहा छैन। हेर्नु, ठाउँ ठाउँमा चाहिँ पाकेको, ठाउँ ठाउँ नपाकेको यस्तै भएछ होइन। अनि यति छ हाम्रो चाहिँ तोरी, हेर्नु साथीहरू, यस्तै छ। अनि म अघि खेत जाँदैछु भन्दै थिएँ साथीहरू, हाम्रो चाहिँ खेत यही हो। अनि यहीँ हेर्नलाई यसरी आउँदैछौँ साथीहरू। यो चाहिँ हाम्रो मासतिर आमाहरूको हो बराल।
साथीहरू हेर्न सक्नुहुन्छ फापर। अनि यो चाहिँ भनेको उयो हो, के अरे फिलुङ्गे कि फिलुङ्गे के भन्छ हो त्यो हो। अनि मम्मीहरू चाहिँ एकदम लङ ड्राइभवाला फिल हुँदै होला मम्मीलाई चाहिँ। अनि सबै डुल्दै हुनुहुन्छ, डुल्दै भन्दा नि बाटोमा पर्छ यो सबै है। राम्रो छ, यसमा राम्रो ठाउँ छ। अनि त्यही हो, अब तपाईँहरूलाई त थाहा छँदैछ बिहेको सिजन थियो। अनि मम्मीहरू जाँदाखेरि चाहिँ 3 ठाउँ बिहे थियो अरे है। अनि त्यही हो, अब चाहिँ बिहेको सिजन हो।
चाहिँ मामा चोकबाट सामान किनेर घर जाँदैछु साथीहरू। सुन्तला अनि कागती किनेर घर जाँदैछु। हजुर कति वर्षको हुनुभयो भन्नु त?
म 1 सालको हो।
1 सालको मान्छे? ल हेर्नु यहाँनिर हातमा कति कला भएको मान्छेले हेर्नु त, यहाँ आँखा कसरी देखिन्छ? आँखा देख्नुहुन्छ नि होइन? आमा, म त बोजूले यस्तो गरेको देखेर म छक्क परेको।
यो सुन्तला कसरी ल्याउनु भयो?
180 रुपियाँ केजी।
अहिले
120 भन्दै थियो अहिले होइन?
त्यो हरियो थियो।
त्यो हरियो थियो, राम्रो थिएन, मलाई पनि हिजो हेरेको।
मन परेन।
यहाँ बोजूले यो बुन्दै गरेको देखेर म आफै छक्क परेर हेर्दैछु क्या बसेर।
हेर हौ।
तपाईँ चाहिँ बुन्नुहुन्न?
लाज हुन्छ।
बिचरा बोजू त लु आँखा देख्नुहुन्छ नि।
लाज हुन्छ हौ नानी।
होइन, तपाईँहरूको उमेरमा हामी के हुन्छौँ होला बोजू? यो म त यो देखेर छक्क परेको हो।
हुन्छ नानी पछि अब।
बिचरा बोजू त।
यहाँ आँखा देख्दैन त।
हेर्नु है साथीहरू, म चाहिँ घर आइपुगेँ होइन। के गर्दैछन्, टिभी हेर्दैछन् कि पढ्दैछन् होइन? गेट लगाएको छ होइन, पढ्दैछन् कि टिभी हेर्दैछन्।
लु कसो अरे सन्ध्या?
हेलो साथीहरू, आज चाहिँ मेरो भाउजू आउनुभएको छ। भाउजू साह्रै राम्रो भाउजू, मेरो साह्रै मजाकी भाउजू आउनुभएको छ। माया मेरो भाउजू।
छोडै, हात दुखिरहेछ, हात दुखिरहेछ भन्दैछु म।
भाउजूको हात दुखेको छ अरे, चलाउँदिनँ अनि खुट्टा खान्छु।
तेरो भाउजू हो कि मम्मी हो?
के हो मम्मी तपाईँ?
ऊ के हो मम्मी तपाईँ?
मम्मी।
मम्मी के हो तपाईँ भनिदिनु।
मम्मी।
मम्मीहरू चाहिँ त्यहाँ, साथीहरू, मम्मीहरू चाहिँ त्यहाँ हुनुहुन्छ। बाहिर फोहोरको गाडी आएको थियो, हामीले फोहोर फाल्यौँ। यहाँ कसलाई के भन्दै हुनुहुन्छ?
भोलिदेखि जानु भयो।
मम्मी यहाँ हुनुहुन्छ, आन्टीसँग गफ गर्दै हुनुहुँदो रहेछ।
भोलिदेखि 8 बजी खाना खाएर
भोलिदेखि नयाँ भ्लग आउँछ अब।
बेलुका कति बजीसम्म हो?
हेलो।
हेलो।
अब चाहिँ मम्मीहरू भोलिदेखि चाहिँ तोरी उखेल्न जानुहुन्छ अरे नि त। अनि भोलिदेखि तोरी उखेल्न गइसकेपछि अब चाहिँ हामी ब्याडमिन्टन खेल्छौँ। सन्दु, ब्याडमिन्टन खेल्ने?
खेल्छु।
सो साथीहरू, मम्मी चाहिँ तोरी उखेल्न जाने भनेर अगाडिको भ्लगमा हेरि नै सक्नुभयो होला होइन, त्यसो भन्दै हुनुहुन्थ्यो। तर अचानक हस्पिटल जानु पर्यो। तपाईँहरू किन भन्नुहुन्छ हस्पिटल भने चाहिँ हाम्रो मम्मीलाई चाहिँ मतलब मम्मीको कान्छी औँला र यो यसको यो के भन्छ नि र ऊ कान्छी औँलाको बिचको भाग यो के अरे कान्छी औँलादेखि थोरै माथिको त्यो हड्डी हो, त्यो फुटेछ। अनि मम्मीलाई चाहिँ ब्यान्डेजहरू लगेर एक्सरे गरेर ओरेर चेक गराएर अनि यसरी खुट्टा बाँधेर बाबाले ल्याउँदै हुनुहुन्छ होइन। अब त्यो यस्तो अलि यस्तो भइसकेको छ, धेरै भिडियो बनाउन त मिलेन, हल्का फुल्का बनायौँ। अनि घर आएर सबैजना आउनुभएको थियो। अनि त्यही हो, मम्मी चाहिँ सुत्ने भन्नुभयो। अनि कोठामा लग्यौँ, खानासाना खुवाइवरी कोठामा लगेर अनि ओछ्यान सोछ्यान मिलाइदियौँ। अनि पानी पिउने ओर्ने भन्नुभयो। अनि ऊ त्यस्तो छ। अनि धेरै दुख्यो भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ रुन आँट्नु भएको थियो दुख्यो भनेर। अब दुख्यो त के गर्ने है। अनि हामी सबैजना वरिपरि बस्यौँ अनि दबाईहरू दियौँ अनि सुत्नुभयो। त्यति नै हो भ्लग चाहिँ। So thank you so much for watching. Bye bye, see you in next video. Bye bye, thank you so much for watching. Like, share and subscribe गर्नुहोला।